फ्रेन्ड्स, अब चुरोस बनाउन थालेको। को कसलाई मनपर्छ चुरोस? ल है मसँग बनाऊ। पानी हालेपछि मैले एक चम्ची चिनी हालेँ, बादमा मैले निमक हालेँ, बादमा मैले बटर हालिदिएँ। उलिसकेपछि मैले मैदा हालिदिन्छु। बादमा यसरी चलाइदिने, एकदमै मजाले यसरी चलाइदिने। लम्स चाहिँ बस्नु नहोस्, लम्स बस्नु हुँदैन। यसरी हल्काले फ्लेमलाई चाहिँ लो गरेर यसरी चलाइदिने। मजाले यसरी डोको फर्ममा आइसकेपछि त्यसपछि यसलाई एकदमै चिसो पार्ने, ठन्डा पार्ने। चुरोसको लागि सस बनाउनको लागि मैले त्यही भाँडामा दुध हालेँ, पाउडर हालिदिएँ, मैदा हालिदिएँ, अलिकति हालेँ, नमक हालिदिएँ। पहिला चाहिँ यसलाई मजाले मिक्स गरिदिने। मैले फ्लेमलाई चाहिँ अन गरेको छुइनँ, ग्यास अन गरेको छुइनँ। पहिला यसलाई चाहिँ मजाले लम्स फ्री बनाउने। त्यसको बादमा मैले यहाँ ग्यासलाई चाहिँ अन गरेको छु, यहाँ ग्यास अन गरेको छु। त्यहाँबाट चाहिँ यो चाहिँ पकाउने। कन्सिस्टेन्सी यतिको आएपछि चाहिँ बटर हालिदिने लास्टमा। यसको थिक कन्सिस्टेन्सी हेर्नुहोस्, एकदमै थिक छ है। अब यतिको भयो भने चाहिँ फ्लेमलाई चाहिँ अफ गरिदिएर यसलाई चिसो हुन दिने। अन्त यो चाहिँ भयो चक्लेट डिपिङ रेडी भयो। यो चाहिँ मेरो ठन्डा भयो डो चाहिँ। अन्त एउटा अन्डा यसरी फुटाएर हालेँ। त्यसको बादमा म यहाँ मिक्स गरिदिन्छु। अब यसरी मिक्स गरेर पनि सकेन भने चाहिँ अब बिटर चलाइदिन्छु, नभए हातले मजाले यसरी मुछ्नु सकिन्छ हातले। चलाइदिन्छु मजाले। आज मैले यहाँ पाइपिङ ब्याग लिएर यहाँ नोजल हालेँ। तपाईँहरूले छैन भने नहाल्दा पनि हुन्छ, अप्सनल, नहाल्दा पनि हुन्छ। त्यो एउटा कुनै पनि प्लास्टिकको नुनको प्याकेट हुन्छ या दुधको प्याकेट हुन्छ, त्यसमा यसरी भरेर एक कुनामा छेड्दा काट्दा हुन्छ। अब जुन चाहिँ बटर पेपर तपाईँहरूले बटर खाएर फ्याँक्नुहुन्छ नि, हो त्यो चाहिँ एकदमै फ्याँक्नु हुँदैन। यो चाहिँ एकदम बटर पेपरको काम गर्छ। यो अलरेडी यो बटर पेपर नै हो, यो होइन बटर पेपरै हो। यसरी काटेँ। चाहिँ यहाँ चाहिँ म डिजाइन बनाइदिन्छु। यो चाहिँ म चाहिँ अब के डिजाइन बनाउँछु भनेपछि जिगज्याग बनाउँछु। यसरी मलाई चाहिँ यसरी खानु मन लाग्यो नि त, यसरी गर्नु मन लागेको जिगज्याग जिगज्याग गरेर यसो गरेर यो सिजरले यसरी काटिदिने। देख्नुभयो? अब अर्को बनाउने। यसरी तेल चाहिँ हल्का गरम भएको छ, मैले यहाँ हालिदिएँ। यो बटर पेपरसँग यसरी हालिदिन्छु। यो त अब डिप फ्रिजरमा एकछिन राखेर आफू निकाल्नु पनि सक्छ हो, नभए यसरी बटर पेपरमा हाल्दा पनि हुन्छ। इन्स्टेन्ट बनाउनु छ भने, नभए बनाउनु छैन भने एउटा भाँडामा डिजाइन बनाउनुहोस्, अन्त डिप फ्रिजरमा राखिदिनुहोस्, अन्त अलग्गै निस्किन्छ। यसरी मजाले सजिलोसँग निस्किन्छ। यसरी हल्का फ्लेममा बनाउँदै गर्नुपर्छ। भित्र क्रिस्पी, बाहिर क्रिस्पी, भित्र एकदम मजाको सफ्ट हुन्छ। फ्लेमलाई चाहिँ ठुलो गर्नु हुँदैन। फेरि पल्टाउँदै बनाउने। चाहिँ एकदमै लो टु मिडियममा बनाउनुपर्छ। यहाँ हेर्नुहोस्, अब यो चाहिँ एकताल यो बटर पेपरमा तेलमा डिप भइसकेपछि यो आफै निस्किन्छ। यहाँ हेर्नुहोस्, यी देख्नुभयो, आफै निस्किन्छ। तपाईँले यहाँ यस्तो नोजल छैन भने कुनै पनि प्याकेटमा तपाईँले उयो गर्यो भने अब यसरी यहाँ छेडेर तपाईँलाई म यसरी देखाउँछु। यसो गर्नुहोस् हो, यसो गरेर निकाल्नुहोस्। त्यसको पछि यो सिजर यो तेलमा डिप गर्नुहोस्, त्यहाँबाट यसरी काटिदिने। यी हो, कस्तो सजिलो छ है। फेरि देखाउँछु है। अब म फेरि यसरी कुनै पनि प्लास्टिक प्याकेटमा हाल्नुहोस्, त्यहाँबाट यसरी होल गर्नुहोस्, त्यहाँबाट यसरी डिप गर्नुहोस्। डिजाइन निस्किँदैन, तर यसरी तपाईँले सजिलो तेलमा हाल्नु सक्नुहुन्छ।
रातो भयो भने अब यहाँ हेर्नुहोस्, यसको बब्लिङ त सक्यो। अब यहाँ यो पाक्नै छ, यहाँ यसको बब्लिङ सक्यो। यत्तिको रातो भयो भने निकाल्ने। अब मैले यहाँ पाउडर सुगर अन्त सिनेमन दालचिनी पाउडर यसरी मिक्स गरिदिएँ। त्यसको बादमा म यहाँ हेर्नुहोस्, ए कस्तो मजाको क्रिस्पी बाहिर सफ्ट भित्र यसरी म कोट गरिदिन्छु। यहाँ हेर्नुहोस् churros, wow, crispy crispy crunchy crunchy with chocolate dip. यस्तो दामी चक्लेट सससँग चुरोस रेडी भयो मेरो। अब यहाँ हेर्नुहोस्, म देखाउँछु तपाईँलाई। कस्तो मजाको देखेको यहाँ हेर्नुहोस् न, यी देख्नुभयो कस्तो दामी देखेको छ है। अब यसलाई म यहाँ हेर्नुहोस् भाँचेर पनि देखाउँछु। ए सुन्नुभयो, ए बाहिरबाट क्रिस्पी भित्रबाट कस्तो मजाको। यहीँ अब यसलाई कसरी खाने भन्दाखेरि यहाँ यसरी चक्लेटमा डिप गर्ने, त्यसको बादमा कस्तो मिठो क्रन्ची, सुन्नुभयो, very tasty yummy yummy cinnamon flavour, यति मिठो। ट्राई गरेर हेर्नुहोस्। Okay, enjoy.